एउटा घरमा दुई चारवटा मात्रै कुखुरा पालिएको छ भने त्यो आँगन पिँढी हेर्न लायक हुन्न त्यो दिशा गरेर भने यत्रो ठाउँ छ, यत्रो ठाउँमा हजारौँको सङ्ख्यामा चाहिँ गिद्धहरू छन्।
हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
अनि एक ठाउँ पनि कहीँ गिद्धले त्यो हगेको चाहिँ अथवा दिशाहरू चाहिँ एउटा पनि देख्न सकिँदैन।
हजुर।
के तपाईँ बिहान बिहान आएर अथवा कति बेला सफा गर्नुहुन्छ कि त्यो गर्नै पर्ने तपाईँको बाध्यता छ कि खास के हो यति सफा हुनुको कारण चाहिँ?
यस्तो हो, यो गिद्धले जता पाए त्यता हग्दैन होइन।
हजुर।
अनि गिद्धको चाहिँ एकजना अहिले दिसाईको कुरा गर्दाखेरि प्रसङ्गवश अहिले कुरा निस्कियो।
हजुर हजुर।
एकजना सरले चाहिँ म चाहिँ खाजा खान काउसोती गएको, उहाँले चाहिँ ल तपाईँ भाइ जटाइमा काम गर्नुहुन्छ होइन, आज 5 वर्ष भइसक्यो तपाईँ काम गरेको, मलाई चाहिँ गिद्धको दिशा ल्याइदिनुहोस् भन्नुभयो।
हजुर। हजुर। ए
अनि के काम लाग्छ र सर? होइन ल्याइदेऊ, मलाई काम लाग्छ, मलाई काम लागेछ गिद्धको दिशा भन्नुभयो।
अँ ओहो।
अनि भोलिपल्ट म के अरे तपाईँलाई खाजा म फ्री गरिदिन्छु भन्नुभयो।
ए ए अँ
अनि त्यही अनुसार भोलिपल्ट ठ्याक्क खाजा खाने समयमा म यो ठाउँमा आएँ, गिद्धको दिशा खोजेँ, भेटिनँ।
अँ
अनि नभेटिसकेपछि मेरो मनमा के भयो भने म 5 वर्ष भइसक्यो यहाँ काम गरेको, खिल्ली गर्नुभयो कि झिस्क्याउनु भयो कि यसले आजसम्म गिद्धको दिशाको पत्ता लगाएर हिँड्छ यत्रो 5 वर्ष बस्दा पनि भन्ने हिसाबले चाहिँ त्यो मनसाय भएर म गएँ।
अँ हो हो हो। अँ
त्यहाँ जाँदाखेरि तपाईँले मलाई जिस्काउनु भयो कि होइन, अब गिद्धको त दिशै नहुँदो रहेछ भनेर उहाँले भन्नुभयो।
अँ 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 ए अँ तपाईँले भन्नुभयो।
ए मैले भनेँ है, उहाँलाई त्यसो भने।
अँ अँ
अनि उहाँले के भन्नु, हुन्छ गिद्धको दिशा किन नहुने
अँ
भनिसकेपछि अनि कहाँ हुन्छ त भन्दा पातमा हुन्छ, पातमा छेरेको हुन्छ, जस्तो यहाँ हेर्नु छेरेको हुँदो रहेछ होइन।
ए
अनि त्यस पछाडि चाहिँ उहाँलाई चाहिँ यही पात टिपेर लगेर दिएको थिएँ।
ए
अनि यो पात सुकाएर उहाँले चाहिँ भनौँ न धुलो बनाएपछि चुना जस्तो हुँदो रहेछ सुर्तीमा।
के कामहरू पनि गर्दो रहेछ त्यसले?
यसको काम त के थाहा भएन सर है मलाई, तर मैले चाहिँ उहाँलाई लैदिएको थिएँ।
अँ अँ
अनि मलाई खाजा चाहिँ उहाँले दिन्छु फ्रीमा भन्नुभएको थियो, मलाई खाजा चाहिएन, तपाईँले एउटा सिको चाहिँ मलाई सिकाउनु भयो होइन।
अँ अँ नगर् ए छेर
गिद्धले चाहिँ दिशा चाहिँ छेर्दो रहेछ, रातो खाएर सेतो हग्दो रहेछ भन्ने चाहिँ थाहा भयो।
यही हो, त्यति त्यति हो त्यो।
हजुर, यो देखिएछ नि, यही छ ऊ त्यो भेल्लरको पातहरूमा ऊ छ्यार छेरेछ।
भनेपछि यसको चाहिँ इन्जिन कति कडा हो,
हजुर, यसको चाहिँ इन्जिन कडा हुन्छ।
पचाउने क्षमता चाहिँ एकदमै राम्रो हुँदो रहेछ होइन।
हजुर हजुर हजुर
त्यस्तो अब मासु भनौँ न, हामी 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 त्यही त अझ किरैसित हो
हजुर, घिनलाग्दो किरैसित किरैसित होइन। अनि त्यस्तो हामी त्यहाँ जान नि सक्दैनौँ, ऊ चाहिँ भित्रै पसेर खान्छ होइन।
हो खान्छ। फेरि पनि त्यस्तो चिज खाएर, काँचै खाएर भनौँ न, काँचो खाएर हो त।
त्यो हजुर, एसिड निकाल्छ, एसिड निकाल्छ। अनि यसको।